सक्नुहुनेछ। यहाँ यसरी यहाँनिर तनावको स्थिति सिर्जना भएको छ। यहाँनिर पुत्ला दोहन गरिएको छ। यहाँ देख्न सक्नुहुनेछ। यहाँ बालेनको पुत्ला दोहन गरिएको छ। यहाँ बालेनकै होला नि, बालेनकै होला नि। यहाँ देख्न सक्नुहुनेछ। खोइ केटाहरू कहाँ छन्? बालेन सरकारको के भन्नुहुन्छ?
अब बालेन सरकारले नैतिकताको आधारमा नागरिकको हत्या गर्ने सरकार छ। यो सरकारले चाहिँ निशर्त हिसाबले चाहिँ आफ्नो नैतिकता देखाउँदै राजीनामा दिनुपर्छ। दुर्गम क्षेत्रको एउटा उत्पीडित समुदायको एउटा गणेश नेपाली, जुन चाहिँ जेनजी उमेर समूहकै मान्छे हो, आज 25 वर्षको उमेर समूहको मान्छेले 25 वर्षकै उमेरमा चाहिँ आत्महत्या गर्नुपर्ने सिर्जना चाहिँ यो अवस्था सिर्जना गर्ने चाहिँ राज्यले गरेको हो। र राज्यले यो लगाइरहेको जुन ट्राफिक रुल्सहरू छ यो विषयमा फेरि पनि पुनर्विचार गर्न पर्दछ र निशर्त ढङ्गले यो जसरी यो गणेश नेपालीको हत्या भयो यसलाई चाहिँ आत्महत्या भनेर आज थुप्रै साथीहरूले नियम सामान्य नागरिकले पनि मान्नुपर्छ भन्ने खालको क्रिटिसाइजहरू पनि भइरहेको छ। के अब राज्यले चाहिँ यसको नियम मान्नुपर्छ कि पर्दैन? यही नियम लागेकै कारणले गर्दा आज गणेश नेपाली जस्ता भर्खरका भविष्य बोकेको हुन्छ नि एउटा मान्छे, एउटा युवा कर्णधारलाई चाहिँ हत्या गर्ने काम चाहिँ सरकारले गर्यो। त्यही भएर चाहिँ यो बालेन सरकारले चाहिँ निशर्त ढङ्गले चाहिँ नैतिकता देखाएर तुरुन्त राजीनामा दिनुपर्छ। धन्यवाद।
ए भनेपछि राज्यले मारेको हो यो गणेशलाई?
राज्यले नै मारेको हो। राज्यले अनावश्यक हिसाबले मानिसलाई हुन्छ नि बिहान बेलुका छाक टार्नको लागि चाहिँ एउटा मुगु जस्तो दुर्गम जिल्लाको मान्छे, कर्णाली प्रदेशको मान्छे, अझ भनौँ उत्पीडित समुदायको दलित समुदायको मान्छेले चाहिँ गरी खानका लागि, आफू बाँच्नको लागि, आफ्नो फ्यामिली पाल्नका लागि चाहिँ मोटरसाइकल चलाएर मानिसलाई सेवा दिएर दुई चार पैसा कमाएर चाहिँ आफ्नो जीविकापार्जन गर्छु भन्दै गर्दाखेरि चाहिँ सरकारले गरेको जुन जादती छ तपाईँहरूले हामीले सबैले देखिरहेका छौँ र यसको हिसाब किताब चाहिँ आउने निर्वाचनमा पनि आम जनसमुदायहरूले दिनेछन्।
कतिपयले भन्छन् यो रुल्समा यस्तै हुन्छ, अलिक कडाइ गर्नुपर्छ भनेर भन्छन् नि कतिपयले त।
रुल्समा कडाइ गर्ने मान्छेले त जनतालाई रोजगारी दिन पर्यो, युथहरूलाई चाहिँ बेरोजगारी हिसाबले यसरी छाड्न भएन नि त। र अर्को कुरा, रुल्स सबै कुराको रुल्स हुन्छ, विकास कति गरेको छ, विकास अनुसारको रुल्स हुने नियम लाउँदाखेरि अस्ट्रेलिया अमेरिकातिरको लाउने, अहिले हाम्रो बाटोघाटोको अवस्था हेर्दाखेरि के त्यतिको फाइन, हाम्रो साँच्चीकै भन्दाखेरि एउटा प्रति व्यक्ति आय कति छ त होइन, एउटा मान्छेले कति वर्षमा महिनामा कति कमाउन सक्छ, यसको हिसाब किताब राज्यले गर्नुपर्छ कि पर्दैन त्यो नियमहरू लाउनुभन्दा पहिला?
अब भनेपछि बालेन्द्र शाह प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो।
राजीनामा दिनु पर्यो प्रधानमन्त्री, यो गृहमन्त्री सबैले राजीनामा दिनु पर्यो। स्टन्ट गरेर यो देश बन्दैन हजुर, स्टन्ट गरेर देश बन्दैन। देश बन्नका लागि चाहिँ आम नागरिकले चाहिँ यो राज्य भएको अनुमति गर्न पर्यो। यति मात्रै होइन कि आज सुकुम्बासीहरूको बिचली भइरहेको छ, आज सुत्केरीहरूले खान नपाएर हुन्छ नि उनीहरूको बच्चाहरू कुपोषण भएर हुर्किरहेको छ। यो विषयमा खै त राज्यले हेरेको? राज्य कतिखेर चाहिन्छ नागरिकलाई? राज्य त आम नागरिक आफू आफ्नै ढङ्गले बाँच्न सक्ने मान्छेहरूको लागि राज्य चाहिएको छैन, आज व्यवसायीहरूको लागि राज्य चाहिएको छैन, आज कर्मचारीहरूको लागि राज्य चाहिएको छैन, राज्य चाहिएको सुकुम्बासीहरूको लागि चाहिएको छ। खै त राज्यको ध्यान त्यहाँ पुगेको? यो विषयमा चाहिँ अहिले यो वर्तमान बालेन सरकार छ, हिजोका दिनमा पनि यसरी आत्मदाह गर्दाखेरि चाहिँ हिजोका सरकारका विरुद्धमा पनि हामी बोलेको हो र अहिलेको सरकारका विरुद्धमा मात्रै होइन, अहिले भर्खरै देखिसक्नुभयो हामीले पुत्ला दहन पनि गऱ्यौँ। र यो बालेन सरकार, तपाईँहरू जसरी बालेन सरकार र बालेन सरकारका मन्त्रीमण्डलका सदस्यहरू हुनुहुन्छ त अहिले कुनै पनि हिसाबले जवाफदेही भइरहेको हामीले देखिरहेका छैनौँ। हिजोका दिनमा पनि हामीले सामान्य पेट्रोलियम पदार्थको मूल्यमा चाहिँ 2 रुपियाँ बढ्दाखेरि आन्दोलन गर्दाखेरि चाहिँ त्यो 2 रुपियाँ किन बढ्यो भनेर चाहिँ हिजोका प्रधानमन्त्रीहरूले जवाफदेही हुन्थे। हिजोका दिनमा केपी शर्मा ओली पनि जवाफदेही हुन्थे, हिजोका दिनमा प्रचण्ड पनि जवाफदेही हुन्थे, तर आज बालेन सरकार जवाफदेही छैनन्। आज सुकुम्बासीहरूको अवस्था हेरौँ, तिनीहरू पनि नागरिक हुन्। यो देशको नागरिक भएपछि नागरिकले राज्यले दिने सेवा सुविधाबाट उनीहरूलाई वञ्चित गरिनु हुँदैन। अझ स्पेसली हाम्रो संविधानमा नै मौलिक हकको रूपमा स्थापित गरिएको घाँस बाँस र कपासको व्यवस्था छ। यो विषयमा चाहिँ राज्य तुरुन्तभन्दा तुरुन्त जवाफदेही हुनुपर्छ।
यदि प्रधानमन्त्रीले राजीनामा दिनु भएन भने के तपाईँहरू सडक तताउन आगो बाल्न तयार हो?
हो, हामी आगो बाल्न तयार हो। तपाईँहरू देखिसक्नुभयो अहिले संयुक्त विद्यार्थी सङ्गठन मात्रै आन्दोलनमा आइरहेको छैन कि आम पब्लिकहरू, आम युथहरू हुनुहुन्छ जसले चाहिँ जेनजीको एउटा त्यो हुन्छ नि जेनजीको रगतबाट निर्माण भएको यो सत्ताको विरुद्धमा बोलिराख्नु भएको छ। पक्कै पनि अहिले हामी 100-200 जनाको सङ्ख्यामा भए तापनि अब यही सङ्ख्या चाहिँ हजारौँ लाखौँको सङ्ख्यामा पुग्ने अवस्था छ। यदि यो सरकार सचिएन भने, यो सरकारले आफ्नो नैतिकता प्रकट गरेन भने, जनताप्रति जवाफदेही भएन भने चाहिँ पक्कै पनि द्वन्द्वमा अब उहाँहरूले कसरी काम गर्नुहुन्छ भन्ने हिसाबले चाहिँ जान्छ।
भनेपछि राज्य फेरि द्वन्द्वमा जाँदैछ होइन?
धन्यवाद।
जस्मिनजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आज माइती घरमा आउनु भएको छ, विशेष गरी आज एकजना युवाले देश भनौँ न देशको परिस्थितिले गर्दा बिदा भएका छन्, कसरी हेर्नु भएको छ यो घटनालाई?
यो सरकार बनेको दिनबाट नै उहाँहरूले जसरी काम गरिरहनु भएको छ, हामी पहिलो दिनदेखि नै निराश छौँ। उहाँले हिजोको दिनमा पनि सुकुम्बासी बस्तीमा पनि 24 घन्टा नबित्दै गोर्खापत्रमा सार्वजनिक सूचना चासेर जसरी 24 घन्टामा उहाँहरूले डोजर चलाएर बस्ती भत्काउनु भयो, त्यहाँनिर 9 जना मान्छे बितिसकेको छ आजको दिनसम्म। र हिजो उहाँहरूले हिजो सरकारमा बस्दै गर्दाखेरि उहाँहरूले चाहिँ दलित समुदायलाई माफी माग्नुभयो। दलित समुदायलाई माफी माग्दै गर्दाखेरि हामीले एकदमै खुसी भएर सरकारले राम्रो सुरुवात गरेको छ भनेर भनेका थियौँ। तर आज त्यही दलित समुदायको मान्छेले चाहिँ आफूले 1000 रुपियाँ फाइन तिर्न नसकेर चाहिँ ज्यान त्याग्नु परिरहेको छ। एउटा आम नागरिकको सरकार भनेको कसको लागि हुनुपर्ने हो त भन्दाखेरि आम नागरिकको लागि हुनुपर्ने हो। तर उहाँहरूले 1500 ज्याला चलाउने मान्छेले चाहिँ दिनको उहाँहरूले कति 20,000सम्म फाइन भन्नुभएको छ। 20,000 फाइन कसले तिर्न सक्छ? राज्य कसको लागि हो भन्ने कुरा पनि देखिरहेको छ। यहाँनिर राज्य चाहिँ कुन वर्गको लागि काम गरिरहेको छ त अहिले भन्दाखेरि चाहिँ उहाँहरूले बनाइरहेको नीति र उहाँहरू जसरी मुभ गरिरहनु भएको छ, उहाँहरू मुभ गरिरहेको रोडले पनि देखाउँछ कि उहाँहरू कस्तो नीतिका साथ हिँडिरहनु भएको छ भन्ने कुरा।
100 दिनको कार्यकाल नबित्दै यस्तो खालको घटना घट्यो, यो घटनाले चाहिँ के सङ्केत गर्ला?
यो कस्तो हो भन्दाखेरि हामी पनि आलोचना गर्न हामी चाहँदैनौँ होइन। हामी चाहिँ उहाँहरूले के भनिरहनु भएको थियो भन्दा उहाँहरूले पटक पटक 35 वर्षदेखि विभिन्न पार्टीले चाहिँ राज्य चलायो, उहाँहरूले चाहिँ खराब काम गर्नुभयो भनेर आरोप लगाइरहनु भएको थियो नि त। तर अब 3 महिनामै उहाँहरूले यो गर्दै गर्दाखेरि चाहिँ 3 महिना सरकार चलाउँदाखेरि यस्तो भयो भनेर अब उहाँहरूलाई हामीले आरोप लगाउने कि नलगाउने त? यो हत्याको जिम्मेवारी कसले लिन्छ? राज्यले नलिए राज्यद्वारा गरिएको हत्या हो यो चाहिँ। यसलाई आम हत्या मात्रै भन्दिनँ म।
सिस्टममा जाँदाखेरि यस्तो हुन्छ, फाइन त लाउनुपर्छ, यो सरकारले गलत गरेन भन्छन् नि। फेरि
सिस्टम कसको लागि बनाउने हो भन्दाखेरि हामी कानुन कसका लागि बनाइरहेका छौँ भन्ने कुरा मोर इम्पोर्टेन्ट हुन्छ होइन। र कानुन चाहिँ ती वर्गहरूका लागि बनाउनु पर्छ, उनीहरूसँग छलफल गर्नुपर्छ, जुन एउटा सामान्यभन्दा सामान्य मान्छेको पनि पहुँचमा हुनुपर्छ कानुन भनेको। तर उहाँहरूले कसको लागि बनाइरहनु भएको छ त भन्दाखेरि एउटा क्लासको लागि बनाइरहनु भएको छ, जुन क्लासको यो राज्यमा पहिल्यैदेखि पहुँच थियो त्यो क्लासको लागि कानुन बनाउँदै गर्दाखेरि त यो राज्य कसरी आम नागरिकको भयो? उहाँहरू यो घटनाबाट उहाँहरू पन्छिन पाउनुहुन्न। आज जसरी यो घटना घट्यो यसले चाहिँ के देखाउँछ त भन्दाखेरि हिजोको दिनमा जसरी पुराना पार्टीहरूले चाहिँ सरकार चलाएर उहाँहरूले जुन हविगतमा राज्यलाई पुर्याउनु भयो, आज त्यो हविगतमा उहाँहरूले त 35 वर्ष लगाउनु भयो भनेर आरोप लगाउनु भयो, तर उहाँहरूले 3 महिनामै त्यो हविगतमा पुर्याइसकेको अवस्थामा छ। र सुरुवात कसरी भयो भन्ने कुराले पनि उहाँहरू कसरी जानुहुन्छ भन्ने कुरा निर्धारण गर्छ के।
कतिपयले चाहिँ भन्दैछन् होइन, जो बित्नु गणेशले चाहिँ नगर प्रहरीमाथि नै उल्टै दुर्व्यवहार गरेका थिए र यो घटना निम्तियो भन्छन्, के लाग्छ तपाईँलाई?
यसो यसमा चाहिँ के हो भन्दाखेरि होइन, दुर्व्यवहार गर्यो होला, ल गर्यो भन्दैमा त्यो मान्छेले चाहिँ त्यसको सजाय उसले मृत्यु भोग्नुपर्ने हो त? एउटा नागरिक राज्यमा बाँच्न नपाउने, हिजो यहीँ माइतीघर मण्डलाको सडकबाट सुरु भएको आन्दोलन एभरेस्ट होटल नपुग्दै मोर देन हाम्रो 70 जनाभन्दा बढी युवाहरूले ज्यान गुमाउनु भयो। त्यतिखेरका तत्कालीन प्रधानमन्त्रीलाई तपाईँ हत्यारा हो भनेर हामीले भनिरहेका थियौँ भनेदेखि आज उहाँ अहिले सत्तामा हुनुहुन्छ। सत्तामा बसिरहेको मान्छेले आज उहाँको मृत्यु हुँदै गर्दाखेरि उहाँले एकचोटि पनि माफी माग्न सक्नु भएको छैन। उहाँहरू यस्तो व्यस्त हुनुहुन्छ कि उहाँहरूले जेनजी आन्दोलनका घाइते सहित परिवारलाई पनि दर्शन भेट दिन भ्याउनु भएको छैन के जुन दिनबाट यो सरकार निर्माण भयो भनेपछि उहाँहरू कुन बाटोमा गइरहनु भएको छ त भन्ने कुरा त यसले पनि निर्धारण गर्छ नि त।
हिजो केपी ओलीको सरकारलाई तानाशाही भन्दै गर्दाखेरि आज यो सरकार पनि के तानाशाहीको बाटोतिर लम्किएको हो त?
अभियसली तानाशाहीतिरै लम्किरहेको छ, नत्र भनेदेखि हामी कसलाई किन हामी चाहिँ माइतीघर मण्डलामा आउनु पर्यो, किन हामी विरोध गर्नु पर्यो? हामी कसैलाई पनि विरोध गर्ने रहरै होइन नि त। हामी त प्रशंसै प्रशंसा गरिरहन चाहन्छौँ।
तर उहाँहरू जसरी गइरहनु भएको छ यसले त उहाँहरू प्रशंसाको बाटोतर्फ त गइरहनु भएको छ।
अहिले समाचारमा हवलदार साहबले दुई झापड हानेको भन्ने खालका कुराहरू पनि आइरहेका छन् होइन? के हो, झापडकै कारण उहाँ मर्न बाध्य हुनुभएको कि के हो खास?
यो कस्तो भन्दा यो एकचोटि मात्रै होइन, राज्यले चाहिँ जुन तरिकाले चलिरहेको छ, उहाँहरूले पटक पटक जुन सिस्टमबाट उहाँहरू गइरहनु भएको छ, यो सिस्टमको कारणले गर्दाखेरि चाहिँ नागरिकलाई मर्नलाई बाध्य बनाइएको हो। जस्तो खालको कानुन उहाँहरू लिएर आउँदै हुनुहुन्छ त्यो कानुनको कारणले गर्दाखेरि पनि उहाँ मर्नु भएको हो। जुन म्यासेज तपाईँले देखिरहनु भएको थियो र जसरी उहाँलाई चाहिँ एउटा मान्छेलाई उद्धार गर्नुपर्ने हो, तर उद्धार गर्नुको सट्टा चाहिँ जाँड रक्सी खाएर चाहिँ उहाँले एकदम ठुलै काण्ड मचाएर लिएर आएको, जसरी हात उठाएर जसरी उहाँलाई लिएर गइँदै थियो त्यसलाई उद्धार भनिँदैन के। त्यो त के हो त भन्दाखेरि
मेरो एउटा प्रश्न छ तपाईँहरूलाई, तपाईँहरू यो धमिलो पानीमा माछा मार्न आउनु भएको हो कि साँच्चीकै त्यो के अरे गोपाल नेपालले न्याय दिलाउनको लागि रोडमा आइरहनु भएको छ?
तपाईँ नेपाली नागरिकै हो?
नेपाली नागरिकै हो, त्यही भएर त प्रश्न गरेको
हो, त्यसो भने यस्तो प्रश्न नगर्नुहोस् है।
होइन, त्यही भइरहेछ त अहिले।
एउटा मान्छे मर्दै गर्दाखेरि तपाईँले कस्तो प्रश्न गरिरहनु भएको छ? तपाईँमा पनि
निरन्तर तपाईँहरूले उसले न्याय नपाउन्जेली रोडमा आउनुहुन्छ कि यो छेडीको लागि मात्रै हुनुहुन्छ भनेर सोधे।
हामीले के भनिरहेका छौँ भन्दा म भर्खरै हस्पिटल पनि पुगेर आएँ। वीर हस्पिटलमा चाहिँ अहिले राज्य पक्षबीच र पीडित पक्षबीच चाहिँ वार्ता बसिरहनु भएको रहेछ। अब उहाँहरूले संवाद गरेर त्यो संवादबाट के निष्कर्ष निस्किन्छ भन्ने कुरा पनि हेर्न बाँकी छ। तर उहाँलाई चाहिँ कानुन अनुसार चाहिँ उहाँलाई क्षतिपूर्ति दिनुपर्ने त्यो पनि उहाँहरूले गर्नु पर्यो। र त्यो मात्रै होइन, फेरि पनि म भन्छु यो राज्यद्वारा गरिएको हत्या हो। यसलाई हामीले
पीडित पक्षको माग के छ अहिले?
यस्ता हतियारहरू त विगतका
पीडित पक्षको माग के छ?
हजुर पीडित पक्षसँग राम्रोसँग संवाद हुन पाएन, तर अलिअलि संवाद हुँदा चाहिँ उहाँहरूले यो राज्यद्वारा गरिएको हत्या नै हो भन्ने उहाँहरूको कुरा छ।
हिजोको दिनमा नि यस्ता घटना घटेका थिए नि, ती चाहिँ के थियो त त्यसो भए?
मन्त्रीले आज सदनमा यो घटनाको जिम्मा केन्द्रीय सरकार होइन स्थानीय सरकारले लिनुपर्छ भनेर भन्नुभएको छ। के लाग्छ, यसको जिम्मा स्थानीय सरकारले लिनुपर्छ अथवा केन्द्र पनि यसमा जिम्मेवार हुनुपर्छ?
स्थानीय सरकार, प्रहरी र जसरी वीर हस्पिटलको कुरामा वीर हस्पिटल ढिलो उपचार गराउनको लागि र सबैभन्दा माथि त सरकारले नै जिम्मा लिनु पर्यो, केन्द्रीय होइन है, यो सङ्घ भन्छ यसलाई। यो पनि कुरा मैले करेक्ट गराएँ, सङ्घीय सरकारले जिम्मेवारी लिनुपर्छ। हस्।